यहाँ देख्न सक्नुहुनेछ झापाको बिर्तामोड नगरपालिकामा स्वास्थ्य शाखाबाट चाहिँ खोप कालोबजारी गरेर बिर्तामोडको एउटा होटलमा ल्याएर लुकाइएको अवस्थामा हामीले आज फेला पारेका छौँ। देख्न सक्नुहुनेछ यहाँनिर खोप चाहिँ एउटा बिर्तामोडको टाइमलेस मोमेन्ट भन्ने होटलमा ल्याएर एउटा काउन्टरको मुनिबाट लुकाएर राखेको अवस्थामा हामीले यहाँनिर फेला पारेका छौँ। अब यहाँ देख्न सक्नुहुनेछ माफियाहरूले अब के गर्दो रहेछन् भन्ने कुरा यहाँ प्रश्न हुन्छ। बिर्तामोडमा सम्पूर्ण बिर्तामोडवासीले खोप नपाइराखेको अवस्थामा एउटा होटलमा चाहिँ माफियाहरूले ल्याएर लुकाएको अवस्थामा हामीले खोप फेला पारेका छौँ।
अब यो यसरी बिग्रेर जान्छ होइन, यसलाई त व्यवस्थापन गर्नु धेरै जनता, धेरै मान्छेको ज्यान बचाउँछ है यसले। फेरि धेरै मान्छेको ज्यान बचाउँछ।
यो बोकेर हिँड्नु के हुन्छ?
त्यही त, त्यहाँ राखेको थियो मान्छे कोही थिएन है, फेरि त्यहाँ राखेको थियो खोप, त्यहाँ राखेको थियो मान्छे कोही थिएन नि फेरि।
हो, अनि यहाँ ल्याएर लुकाएको।
त्यति बेला हामीले बोकेर गएको भए चाहिँ के हुन्थ्यो नि?
हामीले बोकेर अहिले त्यो बोकेर हामीले के हुन्थ्यो अवस्था अहिले चाहिँ?
स्वास्थ्य शाखाका प्रमुख आफै, बिर्तामोड नगरपालिका स्वास्थ्य शाखा प्रमुख आफै खोप लिएर चाहिँ होटलमा छिर्नु भएपछि यहाँनिर हामीले पक्राउ गरिसकेका छौँ। यहाँ अहिले उच्च सुरक्षा घेराभित्र चाहिँ खोप हामीले नियन्त्रण गरेको खोप यहाँनिर देख्न सक्नुहुनेछ। बिर्तामोडका स्वास्थ्य शाखा प्रमुख ओम खड्का नै आफै गाडी लिएर, स्वास्थ्यको गाडी लिएर आएर खोप चाहिँ एउटा होटलको काउन्टरभित्र फ्रिज बाहिर लुकाइएको छ। यहाँ कार्टुनमा देख्न सक्नुहुनेछ। सर्वसाधारणले खोप पाउन नसकिराखेको अवस्थामा उहाँले के प्रयोजनका लागि होटलभित्र ल्याएर लुकाउनु भयो, यो छानबिन पक्कै हुनेछ।
मेरो नाम सञ्जय हामी त्यहाँ
देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ खोप कालोबजारी गरेर चाहिँ बिर्तामोडको टाइमलेस होटलमा ल्याएर लुकाइएको अवस्थामा चाहिँ स्वास्थ्य शाखा प्रमुख सहित हामीले फेला पारेका छौँ।
अनि के अनि पछि हामीहरूलाई अलिकति त्यो जनस्वास्थ्यको गाडी देखेपछि अलिकति शङ्का लाग्यो।
र यो खोप चाहिँ हामी प्रमुख जिल्ला अधिकारी नआए यहाँबाट मुचुल्का गरेर उठाउन दिने छैनौँ। प्रमुख जिल्ला अधिकारी आइसकेपछि मात्र यो खोप हामी दिनेछौँ।
पछि उहाँ आउनुभयो, पछि चाहिँ उहाँ
होइन, पहिला राख्ने बेला पनि म आएको थिएँ। उहाँ भाइहरूलाई सोध्नु, पहिला राख्ने बेला पनि म आएको थिएँ, होइन त? भन्नु त। पहिला जीवन सर हुनुहुन्छ, प्रत्यक्षदर्शी जीवन खड्कालाई बोलाउनु।
देख्न सक्नुहुनेछ झापामा चाहिँ सर्वसाधारणले कसरी खोप पाउँदो रहेछन् भन्ने कुरा आज यही कालोबजारी मार्फत थाहा भएको छ। एउटा होटलको सोकेस मुनि चाहिँ कार्टुनमा ल्याएर राखिएको अवस्थामा देख्न सक्नुहुनेछ कार्टुन। र यो पनि जानकारी गराउन चाहन्छु, प्रमुख जिल्ला अधिकारी यहाँ नआई यो खोप हामी यहाँबाट उठाउन दिने छैनौँ। कुनै पनि बहानाबाजीमा यो खोप प्रमुख जिल्ला अधिकारी मार्फत मात्र यो खोप उठ्नेछ यहाँबाट। सुरुमा हामीले खोप फेला पारेको स्थानतिर म जाँदैछु। खोप यहाँबाट चाहिँ हतार भगाइयो र लुकाइएको अवस्थामा हामीले शाखा प्रमुख आफै उपस्थित भएर उहाँले लगेर लुकाउनु भयो। यो खोप चाहिँ झापाका प्रमुख जिल्ला अधिकारी नआउन्जेल हामी यहाँबाट कुनै पनि बहानाबाजीमा उठाउन दिने छैनौँ।
भनेर हामीलाई यहाँ पुर्याउनु भएको छ। तपाईँहरू आफै आएर जिल्लाको गाडीले म यहाँ तपाईँलाई कहाँ हुनुहुन्छ भन्दा यहाँ भएकोले हामीलाई जिम्मा लाउनु भएको पनि बिर्तामोडको लागि हो, केही नभन्नु अब यहाँ। हजुर।
यहाँ आउनु त जिल्लाको गाडीले ल्याएर यहाँ छोडेको होइन, तपाईँले प्रमाण भनिदिनु होला। ल जिल्लाको हामीलाई छोड्ने गाडी पनि म यहाँ बोलाइदिन्छु।
आइसकेपछि जब हामीलाई त्यो शङ्का लाग्यो, शङ्का लाग्ने बित्तिकै त्यो कार्टुन हरायो क्या, एकै सेकेन्डमा हरायो त्यो कार्टुन।
तपाईँहरू के त्यस्तो सूचना पाएर चाहिँ आउनु भएको?
हामी यहाँ बसिरहेको थियौँ, हामीले सूचना होइन,
सूचना पाएर हामी चाहिँ आएको होइन, हामी यहाँ बसेको अवस्थामा चाहिँ तपाईँको स्वास्थ्यको गाडी यहाँ आयो।
हाम्रो साधारण मिटिङ थियो, मिटिङमा हामी आएको।
सूचना हामी तपाईँको यहाँ कफी खाएर बसिरहेको थियौँ, तपाईँको स्वास्थ्य विभागको गाडी तपाईँको यहाँ आयो। यहाँ आइसकेपछि एउटा कार्टुन तपाईँको यहाँ लग्यो। अनि लगिसकेपछि तपाईँको एउटा स्टाफलाई यहाँ जिम्मा दियो।
कार्टुन सुरुमा उता थियो,
त्यो जिम्मा दिइसकेपछि तपाईँको त्यसपछि हाम्रो स्वास्थ्य गाडी गयो। अनि हामी शङ्का लागेर सोधे सोधी गर्दाखेरि चाहिँ त्यो स्टाफ आना पनि भन्नु थाल्यो होइन। हामीले ललपकाइ गर्दा पनि त्यो स्टाफले भन्यो के भन्नु त्यो मानेन। नमानेपछि कसले सामान ल्याएको त त्यसलाई बोलाऊ भनेपछि बल्ल बल्ल त्यो भाइले चाहिँ सम्पर्क गरेर त्यसलाई बोलायो। यहाँको हाम्रो तपाईँको यो बिर्तामोड स्वास्थ्य विभागको यो हाम्रो फोकल पर्सन हुनुहुँदो रहेछ। अनि उहाँ आइसकेपछि चाहिँ त्यसपछि हामीले चाहिँ अब अरू साथीभाइलाई पनि खबर गर्नुपर्छ भनेर चाहिँ हामी कुरामा लाग्यौँ। अनि लाग्दाखेरि चाहिँ अन्तिममा तपाईँको यो तपाईँ कार्टुन चाहिँ तपाईँको यहाँ अब काउन्टरमा लगाएर राखेको छौँ। तपाईँको यो काउन्टर राख्नु चिज त होइन नि तपाईँको, होइन?
पहिला त त्यहाँ राखेको थियो। सुरुमा राखेको ठाउँ जहाँ थियो त्यो फोहोरहरू राख्ने ठाउँ जस्तो देखिन्छ क्या। त्यहाँबाट ठाउँ सारेर यहाँनिर काउन्टरमा ल्याएर राख्नुभयो। उहाँहरूले भन्नुभयो फ्रिजमा लगेर राखेको भन्नुभयो, तर यहाँनिर होटलको काउन्टर मुनि भेटियो क्या।
म भनिदिन्छु ल डिटेलली के भयो भने, हाम्रो एउटा सानो छलफलमा बसिरहेको छ।
यो त गैर जिम्मेवारी कुरा हो नि तपाईँको।
अनि यो स्वास्थ्यको मान्छेले एउटा कार्टुन ल्याइसकेपछि पक्कै पनि यो चाहिँ खोप हो।
यो
अहिले हाहाकार भएर जताततै खोप चाहिँ यसरी मिसयुज भइरहेको हुँदाखेरि बा यो पनि
यहाँ उहाँ स्वास्थ्य विभागको गाडी यहाँ आउनु, यहाँको एउटा थमाइदिनु,
भागो नि त्यो बोलाएको पनि माने।
मिसयुज भयो कि भन्ने हामीलाई लागेर हामीले त्यो उसमा राखेको थियो।
स्टाफलाई बनाउनु, त्यही स्टाफले कसले
यसो छाम्दाखेरि चिसो भयो, कार्टुन चिसो भएपछि यो 100% खोप हो भनेर भन्यो।
उहाँले के गर्छ चाहिँ सम्बन्धित मान्छे बोलाउनु भयो।
अनि त्यो जुन स्टाफ भाइले राख्यो त्यो स्टाफ भाइलाई भाइ यो खोप हो भन्यो हामीले।
सम्बन्धित मान्छे बोलाइसकेपछि चाहिँ अन्तिम
त्यो भनेपछि त्यो भाइले फोन गरेछ क्या, त्यहाँबाट साइड लगा भन्नुभयो क्या। उहाँले साइड लगा भनेपछि त्यो ठाउँबाट फेरि ल्याएर लुकाइयो। लुकाउँदाखेरि म यहाँ आएर हेरेँ, हेर्दाखेरि कहीँ भेटिएन। अहिले यहाँ काउन्टरमा राखेको रहेछ, काउन्टरमा राखेको रहेछ। अहिले उहाँ के भन्दै हुन्छ भने यो चाहिँ उहाँ लान ल्याएको, उहाँ आफै स्वास्थ्यको गाडीमा आउनुभएको हो। जुन स्वास्थ्यको गाडीमा आउँदै गर्दा त्यो उहाँले जुन ठाउँमा लानु पर्थ्यो त्यही गाडीले पुर्याइहाल्थ्यो नि, स्वास्थ्यमा पुर्याउन त समस्या हुँदैन थियो नि। उहाँ अहिले के भन्दै हुन्छ भने गाडी लिन आएको छ भन्ने हुन्छ। यो सबै भ्रम हो। उहाँले यो को आफन्तको लागि ल्याउनु भएको हो कि कसको लागि हो? यो सरासरी यो चाहिँ एकदमै यो बिर्तामोड नगरमा, अर्जुनधारा नगरमा यस्तो भइरहेको छ भन्ने हामीले सुन्नमा आएको थियो। आज प्रत्यक्ष हामीले चाहिँ यो भेट्दाखेरि हामीलाई एकदमै दुःख लागेको छ। सर्वसाधारण जनता बिहानदेखि बेलुकासम्म लाइन लाग्दा खोप नपाउने, एउटा पहुँच भएका मान्छेका चाहिँ घरका सबै मान्छेले खोप लगाउने वातावरण बनेको छ। यसमा चाहिँ उहाँलाई कडाभन्दा कडा कारवाही होस्, जसले गर्दाखेरि चाहिँ आज देशैभरिमा चाहिँ यसले सन्देश जाओस् कि
हामी चाहिँ कफी खाएर बसिरहेका थियौँ।
होइन, सिडिओ नआइ उठाउनु दिनु हुँदैन क्या, सिडिओ साहब आएपछि
यस्तो।
मैले यहाँ राजेन्द्रजीलाई बोलायो कि
मात्रै। ए होइन, मुचुल्का अहिले सिडिओ साहब नआइकन नगरिदिनु है, सिडिओ साहबलाई बोलाउँछौँ हामी अनि मात्रै।
यहाँ छोडिदियो भने गाडी आयो, सामान छोडिदियो, हेलो
ल मैले अहिले प्रत्यक्ष लाइभ देखाइराखेको छु।
अहिले 3 घन्टा केही हुँदैन यहाँ भित्र 3 घन्टा बसेपछि
यहाँको 4 घन्टा भइसक्यो।
आएको त सिसी क्यामेरा हेर्दा हुन्छ नि, 3 घन्टा भएको छैन।
हजुर हजुर,
अहिले पऱ्यो भने म फोन गर्छु कि के हुन्छ म बनाएर हालिहाल्छु।
यो उयसको बुकमा आजको मात्रै इन्ट्री छ अरे।
ए ल
यो तेर्सो बनाएर लाइभ गरेर गर्दा त्यो माथि पर्दा गरेछ।
यसरी छैन।
उयो गर्नु पऱ्यो नि त,
त्यही त अब 1.5 घन्टा जति हुन आँट्यो।
यस्तो गर्ने कि लाइभ भइरहेको
भइरहेको
फ्रिज जिरो पनि जान सक्छ, तल पनि जान सक्छ।
छ। अब उ त्यो नि आयो, एकताल सक्यो।
ल होइन, यो सिडिओ साहब नआए उठाउनु नदिनु।
होइन, सिडिओ साहब नआए त यो सामान
होइन नि,
फ्रिजमा राखौँ, सिडिओ साहब नआएर
यहीँ राखौँ, यहाँबाट न त।
सिरियस आउँछ भन्नुभएको छ त।
होइन, सिडिओ साहबलाई हामीले जानकारी गराएको छु, सिडिओ साहब आउनुहुन्छ।
आउनुहुन्छ, सिडिओ साहब आउनुहुन्छ, सिडिओ साहब नआई उठाउन नदिने सर हामी।
यहाँनिर होटलको कुराकानी धेरै सुन्नु यहाँ छ नि
यहाँ धेरै छ, अब पहिलेदेखिको खोप अब हिजो पनि हरायो भन्ने सुनिरहेको थियो जनस्वास्थ्यबाटै।
त्यही त यो
यो पनि जानकारी गराउन चाहन्छु म यही लाइभ मार्फत, सिडिओ साहब नआई यो खोप यहाँ हामी उठाउन दिने छैनौँ।
ए ओ पोषक दाइ, उहाँले त्यो अगाडिदेखि 3 महिना अगाडिदेखि पत्र यहाँ भन्नुभएको छ कि त्यो इन्ट्रीहरू पनि हेर्नु ल।
3 महिना होइन, 1 महिनादेखि म अस्ति कोभिड भएदेखि 1 महिना हो, इन्ट्री नाम त छैन, 3 महिनादेखि भनेको छैन है। फेरि मैले 3 महिनादेखि भनेको छैन, 1 महिनादेखि म यहीँ बसेको छु।
होइन, उहाँको इन्ट्री आज छ त।
इन्ट्री त कुनै कुनै दिन पनि गरेको छैन। अब फिक्स बस्ने हो भने अब लोकल यहीँको मान्छेलाई इन्ट्री कसरी हुन्छ?
कसरी इन्ट्री हुँदैन हौ?
लोकल अहिले हुँदैन। खोइ हामीलाई हामी पनि लोकलै हो त।
तपाईँ कोठा होटल हो नि।
त्यो त गरेको छैन। हाम्रो तलको एउटा होटलै लिएको छ, त्यहाँ पनि इन्ट्री गरेको छैन।
हामी पनि लोकलै हो त, हामीलाई त इन्ट्री हुन्छ त।
यो होटलै मेरो हो, मात्रै मान्छे।
अब यही भएर देख्न सक्नुहुनेछ बिर्तामोडमा कसरी चाहिँ सर्वसाधारणसम्म
हामी पनि लोकलै, हामीलाई इन्ट्री हुन्छ, किन
निम्नवर्गीय जनसमुदायले खोप पाउने रहेछन् भन्ने यहीँबाट पुष्टि हुन्छ।
तपाईँहरूलाई चाहिँ इन्ट्री हुँदैन?
र यहाँनिर विभिन्न बहानाबाजीमा खोप निकाल्ने प्रयत्न गरिराखेको कारणले हामीले प्रहरी प्रशासनलाई पनि जानकारी गराइसकेका छौँ। झापाका प्रमुख जिल्ला अधिकारीको उपस्थिति बेगर हामी खोप कुनै पनि हालतमा यहाँबाट चाहिँ निकाल्न दिने छैनौँ।
बरामद भएन उहाँ एक्ला पनि।
यो त अब यो यस्तो भइसकेपछि त अब सर्वसाधारणले कसरी खोप पाउँछ त? हजुर, अनि आउनुभएको यो हो खोप लुकाएर राखिएको अवस्थामा फेला पारिएको स्थान, जहाँ चाहिँ स्वास्थ्य शाखा प्रमुख आफै हुनुहुन्छ अहिले। झापाको बिर्तामोडमा चाहिँ विभिन्न चरणमा 3 दिनसम्म खोप लगाइयो, तर सर्वसाधारणको पहुँचभन्दा बाहिर छ र हुने खाने र आफन्त मात्रै पोस्ने खालको खोपको वितरण भइराखेको अवस्थामा यहाँनिर लुकाएर राखिएको अवस्थामा हामीले खोप फेला पारेका छौँ।
100 भाइल हो, 100 भाइल, 100 भाइल 200
कल गरेर डिस्टर्ब नगरिदिनु होला सम्पूर्ण साथीहरू।
गाडी आइसकेको छ। अब यसमा हालेर लिएर जाने हो जम्मा जम्मी। त्यो हिसाबले उहाँ होटलमा बसिरहेको अन्य भएको उहाँलाई लाग्यो त्यस्तो।
म भन्दै गरेको भए सुनिहाल्यो।
अब तर त्यो समय अवधि नै पाइएन क्या। म यहाँ जिल्लाकोसँग बुझेँ, यहाँ आएर नास्ता खाँदैछु, मैले गाडी बोलाएँ जिल्लाकोलाई।
होइन, तपाईँले जहाँ नास्ता खायो त्यहीँ आएर खोप जिम्मा प्रत्येकचोटि होटलमा दिने हुँदैन होला नि।
प्रत्येकचोटि दिँदैन, थपलाई दियो।
अनि
अब यहाँ भएका बेला दियो, मैले
होइन, तपाईँले योभन्दा पहिले कतिचोटि यहाँ खोप रिसिभ गर्नुभएको छ?
फर्स्टचोटि हो।
अनि फर्स्टचोटि चाहिँ तपाईँलाई खोप भेट्ने बित्तिकै चाहिँ यहाँ रिसिभ गर्ने, अनि त्योभन्दा पहिलेको चाहिँ सबै अरू ठाउँ रिसिभ गर्ने, यहाँ मात्रै 100 खोप मात्रै यहीँ रिसिभ हुन्छ।
यो जिल्लाको गाडी पनि आयो, जसले हामीलाई बुझाएर गएको मैले बोलाएको छ, ल आयो, बुझ्नु अब हजुरले सबैले बुझ्नु के भएको। उहाँ आउनु त मलाई बुझाएर जाने गाडी पनि आयो, ऊ फिल्डमा हिँडेको गाडी हो, उसले हाम्रो बिर्तामोडको बुझाएर गयो।
होइन, तपाईँले सिधा सिधी खोप यहाँ ल्याएर लुकाएको देखेपछि अरूलाई किन सोधिरहने त?
अहिले सुन्नु न, लुकाउने हुँदा 20 जना हुनुहुन्थ्यो, म उहाँ बेग्लै लिएर जान्थेँ होला। उहाँ 20 जनाको अगाडि उता जीवन भाइलाई बोलाउनु, जीवन खड्का बोलाउनु, उहाँ पनि हुनुहुन्छ। लुकाउने भए उहाँहरूको अगाडि म बेग्लै लिएर उहाँ कोठामा लान्थेँ, यहाँ नछोड भनेर अन्त जान्थेँ होला नि त।
होइन, त्यहाँ राखेको खोप कसरी चाहिँ यो एउटा काउन्टर मुनि। ल, बिर्तामोडको टाइमलेस होटलमा लुकाएर राखिएको खोप यहाँनिर प्रहरीले यतिखेर हामीले पक्राउ गरेर प्रहरी प्रशासनलाई बुझाएका छौँ र मान्छे स्वास्थ्य शाखाका बिर्तामोड स्वास्थ्य शाखा प्रमुख सहित पक्राउ गरेर अहिले इलाका प्रहरी कार्यालयको टोलीले यहाँ लगिरहेको छ। ल, बिर्तामोडको टाइमलेस होटलबाट र खोप पक्रेर प्रहरीलाई हामीले बुझाएर सार्वजनिक गरेर प्रहरीले मान्छेसहित स्वास्थ्य शाखा प्रमुखसहित पक्राउ गरेर लिएर गइसकेको छ। यहाँबाट सर्वसाधारणले खोप नपाइराखेको अवस्थामा बिर्तामोड स्वास्थ्य शाखाका प्रमुख आफै खोप लिएर एउटा होटलभित्र छिरेर होटलभित्र काउन्टरमा लुकाएको अवस्थामा हामीले सर्वसाधारणहरूले पक्राउ गरेर चाहिँ अहिले प्रहरी प्रशासनलाई बुझाइसकेका छौँ। मान्छे पनि पक्रेर हामीले बुझाइसकेका छौँ। यो देख्न सक्नुहुनेछ झापाको बिर्तामोडको टाइमलेस होटल। यही होटलभित्रको एउटा काउन्टरभित्र लुकाएर ल्याएर लुकाइएको अवस्थामा हामीले खोप पक्राउ गरेका थियौँ।
फोटो छ यदि त्यो छ कि पोसासँग फोटो पोसालाई फोन गर्नु तपाईँले ल।
फोटो छ
यो भनिसकेँ, तपाईँले पोसालाई फोन गरेर नि त्यो पोसालाई भन्नु न।
दाजु,
झापामा कस्तो सिकारी कुकुरहरू छ त?
झापामा यो यस्तो हुनुपर्छ दाजु।
सबै कुकुरहरू अब भ्याक्सिन लगायो भने रेबिज लाग्छ, कोरोना लाग्छ, अनि टोक्दैन।
हो, अब भन्नुहोस् देशभर कस्तो झापाको। अब देशभरिका विभिन्न स्वास्थ्य शाखाहरूले कति भ्रष्टाचार गरेका रहेछन्, कति खोपमा अनियमितता गरेका रहेछन्,